मावि भयो त्यसो भने होइन र?
अहिले उच्च मावि त होइन, अहिले 11-12लाई स्कुलमा ल्याएर गएको छ कि।
सेकेन्डरी माध्यमिक विद्यालय भनेको 11-12 पर्यो।
होइन, 9देखि 12सम्म सेकेन्डरी पर्छ क्या अहिले।
ए बाबा, अनि निमावि भनेको चाहिँ 8सम्म त्यस्तो?
आधारभूत 1देखि 8सम्म आधारभूत हो कि खास। निमावि भन्ने हटाइदियो सरकारले।
ए भगवान्, त त्यो त थाहा नै थिएन।
खास चाहिँ आधारभूत र मावि भनेर राख्यो क्या अहिले।
अनि यो कहिलेदेखि भिनाजु?
यो चाहिँ 76देखि लागू भएको के।
यत्रो 6-7 वर्ष हुन लागिसकेछ त।
अनि।
6:30 जस्तो बज्यो बिहानको होइन। अनि अब चाहिँ म हाम्रो एकजना महिला मित्र साथी हुनुहुन्छ, उहाँ चाहिँ म बस्ने गरेको सहर डुसेल्डर्फबाट, खासमा भोलि चाहिँ उहाँ नेपाल जाँदै हुनुहुन्छ। नेपाल जाने फ्लाइट छ यहाँको एयरपोर्ट फ्राङ्कफर्ट एयरपोर्टबाट। अनि त्यसपछि यहाँ चाहिँ हामीले आज कार्यक्रम गर्दैछौँ नि त। अनि यस्तो माहौल त बेला बेलामा जुड्दैन परदेशमा, त्यही भएर यो माहौलमा पनि आफ्नो सहभागिता जनाउन हामी सबै आयोजक नै हो। हाम्रो कार्य समिति भन्ने छ एउटा यो संस्थाको, अनि उहाँ पनि एउटा हाम्रो कार्य समितिको सदस्य, महत्त्वपूर्ण सदस्य हुनुहुन्छ। उहाँ आउँदै हुनुहुन्छ, एलिजा होमागाई हो उहाँको नाम चाहिँ। अनि उहाँ चाहिँ यहाँको ट्रेन स्टेसनमा आउँदै हुनुहुन्छ। म चाहिँ अब कफीहरू खाएर उहाँलाई चाहिँ लिन जाँदैछु। सो चिसो चाहिँ अलि ध्वस्तै चिसो छ। अनि मैले फाइनली एलिजाजीलाई होटेलमा ल्याएर उहाँ चाहिँ तल बसेर कफी खाँदै हुनुहुन्छ। म चाहिँ आफ्नो सामानहरू, यो चाहिने सामानहरू कार्यक्रमको लागि त्यो जुटाएर अनि चाहिँ अब हामी सिधै कार्यक्रम हलतिर जान्छौँ। हामी जाँदै अब गाडीमा चढ्न रेडी।
यस्तो लाउँछन्, बिहा गरेको मान्छेले सिउनी यता पार्छन्, त्यस्तो भनेर के अलि
टोपी लाउने पनि कति धेरै प्रकार के हो।
Nach 300 Metern den rechten Fahrstreifen benutzen, um
के के भनेर के।
तर भातगाउँले होइन, खासमा राजाहरूले चाहिँ देब्रे आँखाभन्दा अलिकति माथि पारेर त्यसो लाउँछन्, किनभने दाहिने निधार खाली राख्नुपर्छ, भाग्य आउँछ अरे कि।
halb rechts auf Ludwig-Erhard-Anlage abzubiegen.
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
यति राम्रो भएर आउनुभएछ कि अब सबलाई जेलस पार्ने भयो। सकुशल चाहिँ आइयो। हाम्रो कार्यक्रम हुने ठाउँ चाहिँ यो पछाडिको हो। नेपालीहरू धेरै मैले देखि पनि सकेछु, उहाँ आइसक्नुभएछ है। ए नमस्ते नमस्ते। मञ्च पनि के हिजै सजाइसक्यौँ भन्दै हुनुहुन्छ, हेरौँ त कस्तो देखियो। नमस्ते, शुभ बिहानी। ल हाम्रो यता पनि हिरो हुनुभएछ। अनि मलाई चाहिँ मञ्च हेर्न मन छ। नमस्ते, हाम्रो यहाँ दारीवाला बाबा पनि आउनुभएछ अरे कि। कस्तो राम्रो घाम लागिरहेछ नि त भिनाजु।
मेरो नाम लुकास लुइटेल। म प्रयास गर्छु, धेरै त्रुटि हुन्छ त्यही पनि अब बिस्तारै सिक्दैछु कविता लेख्न।
हामीले पछिल्लोचोटि गरेको एउटा जुम कार्यक्रममा चाहिँ उहाँ एकदम हामीले अपेक्षा नगरेको सर्जक हुनुहुन्थ्यो। अनि आएर हामी सबैलाई खुसी बनाएर एकदम साङ्गीतिक माहौल बनाइदिनु भएको थियो। सो त्यसको लागि पनि अहिले पर्सनल्ली भेट्दाखेरि पनि धेरै धन्यवाद। अनि आजको लागि एकदम म हेरी अपेक्षा गरिरहेको छु अझ राम्रो आउँछ भनेर।
म प्रयास गर्ने।
आफ्नो बेस्ट दिनुहोस्। जीवनजी हुनुहुन्छ। अनि उहाँसँग नि पहिलोचोटि भेट्दैछु, तपाईँलाई नि फर्स्ट टाइम देख्दै हो।
फर्स्ट टाइमै आएको।
हजुर फ्राङ्कफर्टमै बस्नुहुन्छ?
होइन, म कोलम्बोबाट आएको।
रेस्पेक्ट, thank you त्यत्रो टाढोबाट आइदिनु भएकोमा। ए म पनि डुसेल्डर्फ बस्छु नि।
डुसेलबाट त्यही त टाढै है। तर अब यो माहौलहरू जुट्दैन नि त सधैँ। हाम्रा प्यारा श्रोताहरू जर्मनीको धेरै टाढा टाढाबाट, जर्मनी भन्दा पनि अरू अरू देशबाट सब तपाईँहरू आफ्नो समय निकालेर, व्यस्त जिन्दगीबाट समय निकालेर हामीलाई सुन्न आउनुभएको छ। अब बिस्तारै हाम्रो औपचारिक कार्यक्रमहरू हामी बिस्तारै सुरु पनि गर्छौँ। चियापानको त थोरै हाम्रो कार्यक्रम छ नै, तर अब तपाईँहरू बिस्तारै आएर आफ्नो आसन ग्रहण गरिदिनु भयो भने चाहिँ मञ्चभरि भर यस्तो राम्रो देखिन्थ्यो, हेर्दाखेरि पनि धेरै राम्रो हुन्थ्यो।
हाँ, ये कर लो पहले।
गणेश गजुरेलजीलाई पनि धेरै धन्यवाद, पानीको व्यवस्था हामीलाई। अब यस्तो हाम्रो सौरभ दाइले पनि अब हाम्रो फोटोग्राफी क्यामेराहरूमा हेल्प गर्छु भन्नुभएको छ, उहाँको सहकार्यको लागि पनि धेरै धन्यवाद। अनि उहाँले कस्तो चाहिँ कविता लिएर आउनुभएको छ है, यो जिज्ञासा पनि छ, उहाँको कविता पनि सुन्न मन छ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
उनको नाम के हो रे? इनेस, तिमी के भन्छौ? आफ्नै केही रचनाहरू ल्याएको छौ तिमीले? तिमी के भन्नु छ तिमीलाई? के भन्नु छैन? तिम्रो केही एउटा रचना नामावलीमा नाम देखेको जस्तो लाग्यो हो। ल, तिम्रो रचनाहरू पनि मजाले सुन्नुपर्छ। अनि यहाँ आएर मजाले कन्फिडेन्टका साथ नडराइकन आफूले लेखेको कुराहरू, हामी सबै हामी तिम्रो परिवार जस्तै अब दाजुभाइ दाईहरू त्यस्तै मान्छेहरू हो। सो अलिकति पनि डर नमानिकन मस्त कन्फिडेन्ट बोकेर आउने अनि सबैलाई सुनाउने। तिम्रो लागि तिमीले पहिला पनि आफ्नो रचनाहरू कहीँ वाचन गरेछौ? छ पहिलोचोटि? ओके, फुल अन कन्फिडेन्ट भएर आऊ, मस्त सुनाऊ। तिमीलाई मेरो अल the best. अनि कस्तो लेख्दो रहेछौ सुन्नुपर्छ। ल, यसरी सानैदेखि लेख्नु सुरु गरेछ, मलाई एकदम खुसी लाग्यो। कन्टिन्यू गरिरह, तिमीलाई मेरो धेरै शुभकामना।
कौन है ये लोग, कहां से आते हैं ये?
त्यहाँ अनौपचारिक अतिथि भेटघाटको कार्यक्रम हुँदैछ, त्यसपछि चाहिँ अनि हामी मजाले सुरु गर्छौँ। ल, यता पनि हुँदै हुनुहुन्छ। ल, खड्क सरको फोटो सेसन चल्दैछ। खड्क सरले जस्तो मिलाएर टोपी लाउन चाहिँ एकदम कलै चाहिन्छ, त्यसको लागि चाहिँ धेरै धन्यवाद। ल, हाम्रो चिया कस्तो छ यसो प्रतिक्रिया पनि दिँदै जाऊँ त।
एकदमै मिठो छ।
ओके, तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो? अनि हाम्रो म तपाईँलाई डिस्टर्ब गर्छु।
चिया जस्तै गुलियो लाग्यो।
यहाँ फेरि हाम्रो दारी ग्याङ पनि यहाँ ठ्याक्क देख्यो। अनि हाम्रो ओ उहाँलाई पनि मलाई देखेर एकदमै खुसी लाग्यो धेरै पछि। यता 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 पनि हाम्रो गणेशजी पानीको लागि मैले ज्योति, मलाई नाम याद भइसक्यो, ज्योति, किरण, दिपक तिनजना ग्याङ ट्रायल, सबको नामको मिनिङ उस्तै उस्तै।
भेटिरहनु पर्ने मान्छे चाहिँ उहाँ हो।
ए ल ज्योति दाई, म आयो भने भेट्छु।
प्रोग्राम यताउताको लागि सब दाइलाई।
हस्। ल, अब तपाईँको नाम भन्नु, म धेरैजनासँग त बोलिसकेँ, हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम हरि हुमागाई।
हरि हुमागाई, हजुर फ्राङ्कफुट नै बस्नुहुन्छ?
हजुर, म म्युन्सेनबाट।
म्युन्सेनबाट आइदिनु भयो, रेस्पेक्ट, एकदम सम्मान तपाईँको समयको लागि।
हजुर, बोलाइदिनु भयो, त्यसमा पनि खुसी छौँ हामी।
तर आउनु ठुलो कुरा हो नि त, समय निकालेर आइतबार त झन् होइन। त हजुरको बाबु, तिम्रो नाम के हो भनिदेऊ?
मेरो बाबु।
Kevin Humagain. Kevin Humagain.
औ कस्तो खतरा नाम रहेछ, ल मलाई भन्नु पनि अलिक गाह्रो हुने। तर अब तिमी उतै पढिरहेको छौ, के गरिरहेको छौ? ओके, तिम्रो भविष्यको लागि धेरै शुभकामना। अनि नेपाली भाषा पनि समय मिल्यो भने सिक्दै बुवालाई कोट्याइ कोट्याइ मलाई सिकाइदिनुहोस् सिकाइदिनुहोस् भनेर सिक्दै गर। अनि अर्को अर्को कार्यक्रममा अनि अगाडि गएर भन्नुपर्छ है। किनभने भाषा भनेको चाहिँ शब्द मात्र होइन कि इतिहास आउँछ, कल्चरहरू आउँछ होइन। त्यो हाम्रो इतिहासहरू पनि, हाम्रो होइन सबैको देशको इतिहास महत्त्वपूर्ण छ होइन, इभन जर्मनको पनि महत्त्वपूर्ण छ। अरूलाई चाहिँ अपमान नगरिकन आफ्नो भाषा पनि त अलिअलि त अगाडि बढाउनु पऱ्यो नि त। अनि त्यो चाहिँ अब तिम्रो जेनेरेसनको पनि जिम्मेवारी हो कि। अनि बुवालाई सोधिरह, सिकिरह, गरिरह।
यो हलमा सबभन्दा यङ उही जस्तो छ।
एउटा सानो बाबु कवितै लिएर आएको छ होइन, ऊ होइन, ऊ त्यहाँ एउटा अगाडि बसिरहेको छ होइन, कवितै भन्छ होला, त्यही भएर।
ए अँ, यता ए कवितै लिएर आएको।
नेपाल लेख्न पाइयोस्।
नमस्कार, मेरो नाम इनेश राज सुवेदी हो। म इङ्गलहाइममा बस्छु। मेरो कविताको शीर्षक पानी हो। अब चाहिँ भन्छु। आकाशैभरि बादलहरू आयो, त्यो बादलहरूले पानी परायो, पानीले गर्दा वनै हरियो, फुलहरूमा सुवास भरियो।
कपिलजी, सत्य नै हो सायद भावीले जन्मदै सबैको भाग्य लेख्ने। सत्य नै हो सायद भावीले जन्मदै सबैको भाग्य लेख्ने, सोचे जस्तो नमिल्ने रहेछ जिन्दगीका ताना बानाहरू, कसरी सिलाउँथे होला टाली टुली परेका नानाहरू। धन्यवाद।
धेरै राम्रो राम्रो।
अनि हतार हतार साथीसँग सोधेर नाम चेन्ज गरेँ।
ए यता हुँदैछ हाम्रो
शीर्षक पूर्वाभास लेजको।
क्यामेरा सहयोगी
के लेखौँ के लेखौँ पनि लै लै गाएको, दुई खुट्टामा उभिएर नलडी ठम ठम हिँडेको, अझ उसलाई काँधमा राखेर घोडा झैँ हिँडिनाउँदै कुद्न सकेको।
यता हुँदैछ। तो हाम्रो अब चाहिँ औपचारिक कार्यक्रमको एउटा भाग सकिएर अब खाना खाजाको कार्यक्रम छ। अनि हाम्रो सौरभ दाइले पनि मलाई एकदमै हेल्प गरिराख्नु भएको छ, उहाँलाई धेरै धन्यवाद। अनि उहाँले त झन् एकदमै उस तपाईँलाई पनि धेरै धेरै धन्यवाद आफ्नो प्रस्तुतिको लागि। अब एके सरको सुन्न बाँकी छ, एकदमै एक्साइटेड छु। अनि सुमनजीको चाहिँ मैले प्रस्तुति छुटाएछु, सरी भन्न चाहेँ यहीँबाट, तर म घरमा आनन्दले सुन्छु, यसमा छ मजाले।
आफ्नै ठानी मुटु दिई माया गरे पनि सबै आफ्ना अप्सरा हुन्नन्, संसार खराब छ। बज्ने सबै छोरा हुन्नन्, संसार खराब छ।
तपाईँको पनि सुने, अब मसँग रेकर्ड छ अनि म मजाले युट्युबमा राख्छु, अथवा तपाईँलाई चाहियो भने म हजुरको प्रस्तुति काटेर पुऱ्याइदिन्छु।
पुरै राखिदिनु है।
तपाईँको पनि छ होइन? ल, तपाईँहरूको ग्याङ नै हाम्रो कसले उसलाई उहाँले होइन राम्रो। ल फर्स्ट टाइम सुनेको तर मलाई राम्रो लाग्यो। लेखिरहने मान्छे हो भने कन्टिन्यू। अनि हाम्रो अरू अरू कार्यक्रम पनि हुन्छ, अनलाइन पनि हुन्छ। अब यस्तो हो कि अरूसँग कम्पेरिजन गर्ने होइन, आफूले जस्तो लेख्छ कन्फिडेन्टको साथ आउने, आफ्नो भावनाहरू व्यक्त गर्ने। किप it up, मलाई एकदम खुसी लाग्यो, एकदमै। अब तपाईँको पनि छ नि? छ अहिले सुन्नु छ छ छ अहिले यस्तो माहौलमा छोड्यो भने त बर्बादै भयो नि। अनि यता यता पनि ग्याङ नै। ए ल ल, तपाईँको नाम भन्नु? सौरभ। ओके, म कपिल है। मैले तपाईँलाई हजुरलाई त्यहीँ देखेको क्या होइन, मैले त्यहीँ स्टुटगार्ट पनि आउनुभएको थियो क्या तपाईँ?
मेरो घर चाहिँ हजुर म
भाई मजा आया।
यता हाम्रो कुलायनको एकदमै राम्रो खाना, अथेन्टिक नेपाली खाना बनाउनुहुन्छ, निमन्त्रणा स्वीकार गरेर आइदिनु भएछ, एकदमै खुसी लाग्यो। अनि त्यसपछि नेपाल फ्राङ्कफुटमा आएर नेपाली सामान केही चाहियो कार्यक्रममा भने हाम्रो नेपाल पेभिलियन भन्ने छ, मस्त मैले लगाएको टोपी र गलबन्दी पनि उहाँकै हो। एकदमै राम्रो ठाउँ गयो भने उहाँ त फेरि यति फ्रेन्डली पनि हुनुहुन्छ, चाहिएको सब सोधेको सब भनिदिनुहुन्छ मजाले हाँसेर।
मसला चिया पनि पाउँछ।
मसला चिया पनि ए मलाई त झन् त्यसको लागि पनि धेरै धन्यवाद। अनि गुटेन आपाटी खाँदै गर्नुहोस्, म यहाँ जो सबै एक लट। अनि यता पनि हाम्रो ल खानपानको गुटेन आपाटी तपाईँहरूलाई खाँदै गर्नु, thank you. अनि यता हाम्रो हुँदैछ, खै तपाईँको कविता भन्ने छोरा खै तपाईँको? अनि मैले बाबुसँग पनि कुरा गरेँ, बुवाले प्र्याक्टिस गराउनु भएको थियो भन्दै थियो है। हो आमा? कीर्तन दाई तपाईँ क्या राम्रोसँग पहिलाको भन्दा त होइन फार बेटर के, कन्फिडेन्स सहित।
दाइले 25वटा 14वटा गजल लेख्नुभयो।
मलाई त क्या खुसी लागिरहेछ नि कसम।
इन्सपिरेसन त बिचरा म लेख्ने मान्छे नै होइन, इन्सपिरेसनले गर्दा
पहिला एनआरबी कपमा जानुभएको थियो नि त हजुर। मेरो एउटा भाइले क्या तपाईँले भ्लग बनाउनु भएको थियो नि त, अनि एउटा दाइले भ्लग बनाउनु भएको त यार हाम्रो त फोटो खिचिदिनु
अहिले मेरो
फोटो खिचिदिनु भयो?
भनेर फोटो खिचिदिनु भएन तपाईँलाई क्या। मेरो भाइ छ क्या आकेनमा पढ्छ, आकेन टिमबाट खेल्छ क्या फुटबल, अनि थाहा भएन नि त, अनि भन्नु पर्छ
ए क्या त्यो फुटबलमा? ए बिचरा। तर आखेनकोलाई मैले धेरै टाइम दिएको थिएँ नि।
हो। तर खै त्यो भाइले त खै खै खासै खिच्नै भएन कस्तो भन्दा यार मलाई दुःख पऱ्यो बिचरा निमेश भाइ यार।
ए अब यस्तो के
त्यही त उसले भनेको कुरो भनेको उसलाई त्यो जरुरी छैन नि त
12वटा टिम थियो।
उसले गरेर रहेछ क्या, हुन्छ नि, याद गरेर रहेछ भनेर।
सबैजनालाई अगाडि आएर आफ्नो यथास्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आइन्स्टाइन और न्यूटन पढ़ै छियै, आइन्स्टाइन और न्यूटन पढ़ै छियै, एते छोट एकटा करिया बिल्ली से डरै छियै।
बिहे अघि बाघ जस्तो खुला हिँड्थ्यो मेरो साथी, बिहे अघि बाघ जस्तो खुला हिँड्थ्यो मेरो साथी, अहिले बुढीसँग थरथर हुन्छ भन्छन् बिहेपछि, बुढियाको सधैँ करकर हुन्छ भन्छन् बिहेपछि।
हाम्रो सुमनजीले चाहिँ जसले कविता वाचन गर्नुहुन्छ पार्श्व सङ्गीत दिनुहुन्छ रे, उहाँलाई धन्यवाद। ल
भोलि त मेरो देश बन्ला नि,
राम्रो पालो आउँदैछ।
म गर्छु म
रित्तो फोटो फ्रेम जसभित्र कैद छन् स्मृतिका स्पेक्ट्रम, नभएको त केवल तस्बिर मात्र हो। ए दुई किनार जोड्ने माझी दाई, पीर केही छैन किन भन्छौ? काल रूपी पागल छालहरू, शिरमाथि उर्लने भेलहरू, निर्मम बतासको बेग अनि भोकको हिंस्रक आगोसँग पौठे जोरी खेल्दा खेल्दै दुई किनारहरू जोड्दा जोड्दै भन न, जोडिएन किन तिम्रो टुक्रिएको मन? Thank you, धन्यवाद।
All the best. Raman दाईलाई फसाउनु पऱ्यो क्या, रङ एन्सर आयो भने सिधै राखिदिने हो।
र 20 सेकेन्ड सकियो।
नाइस,
सही जवाब
बधाई छ। अब तपाईँलाई फसाउँछु म।
मेरो त खतरा जवाब आइरहेछ नि।
पछिल्लो राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कतिवटा भाषा बोलिन्छ?
कतिवटा बोलिन्छ?
124 होला।
हो, 124 हो।
37, या 124?
पैसा
समय सकियो।
एन्सर हेरौँ है।
124 भन्नुभएछ 49 जनाले र सही जवाब पनि 124।
ल बधाई छ। ल उहाँले मिलाइदिनु भयो।
अर्को प्रश्नमा जाउँ।
मिलेछ
कसैको आमाको भाउजूको देवर सानोमा उसको बुबाको के पर्छ?
ए भगवान,
आमाको भाउजूको देवर सानोमा उसको बुबाको।
यो अप्सन 4 चाहिँ मिस्टेक भएर त्यहाँ आएछ। कसैको आमाको भाउजूको देवर सानोमा उसको बुबाको को पर्छ? ज्वाइँ, मामा या सालो अथवा जेठा?
ल
सही जवाब सालो अथवा जेठा।
ए ल मिलाइदिनु भयो, ल मिलाइदिनु भयो। कस्तो
बर्लिन स्थित नेपाली दूतावासले कतिवटा राष्ट्रका नेपालीहरूलाई प्रत्यक्ष सेवा दिने गर्दछ?
सर
जर्मनी अवस्थामा जर्मनी सहित 3वटा राष्ट्र र जर्मनी सहित 10वटा राष्ट्र।
यो मिलेन सरले 14वटा है साथी हो, राजदूत आफैले भन्नुभएको।
इस सज्जन को क्या तकलीफ है भाई?
समय सकियो। सही जवाब जर्मनी सहित 10वटा राष्ट्र। तेस्रो पुरस्कार नयना उपाध्यायजीलाई सहभागिताको निम्ति धेरै धेरै धन्यवाद सहित।
ल बधाई छ, बधाई छ।
दोस्रो हुनुभएको छ नेपाल एम्बेसी बर्लिन, हाम्रो अभिभावक। त्यहाँबाट पुरस्कार ग्रहण गरिदिन आउनुहुनको निम्ति महामहिम राजदूत डाक्टर शैल रूपाखेतीज्यूलाई विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। तपाईँको सहभागिता हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण हो।
यो चाहिँ सुनमा सुगन्ध भयो। ल
यो हजुर, म यो पुरस्कार लिने भन्दा नि म फोर्थ हुनेलाई चाहिँ यो पुरस्कार दिन चाहन्छु।
ओ वाह वाह वाह,
उहाँको नाम भनिदिनु होला, सौरभ कर्णजी आउनु होला प्लिज।
सौरभ गौड।
म उहाँलाई यो पुरस्कार मेरो तर्फबाट दिन चाहन्छु। सौरभ जहाँ पनि आइसक्छ।
हाम्रो दूतावासको यो उदारताको लागि धेरै धन्यवाद।
आफू जितेर पनि हाम्रै दाजुभाइलाई जिताउन हाम्रो दूतावास लागि पर्छ भन्ने एउटा सन्देश पनि यहाँ आयो। त्यसको निम्ति पनि महामहिम राजदूतलाई हार्दिक आभार प्रकट गर्दछौँ।
धेरै राम्रो।
अब आजको यस कार्यक्रमको हाजिर जवाफको सेक्सनमा प्रथम स्थान हासिल गर्नुहुने डाक्टर प्रितम गौतमजी, तपाईँलाई पनि स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु र पुरस्कार प्रदान गरिदिनु हुनको निम्ति अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू र केन्द्रीय सल्लाहकार अरविन्दज्यूलाई
एकचोटि हुटिङ।
धेरै धेरै धन्यवाद।
क्या खिचेको मैले खिचेको
यहाँ पनि पहिला घाम फुल्थ्यो,
मजाले मजाले तपाईँ युट्युबमै हेर्नु मजाले।
जुनकिरीहरू डुल्थे, मान्छेहरू चम्किलो मुस्कुराउँथे, समय बिस्तारै हिँड्थ्यो, रेलगाडीहरू सम्बन्ध फर्किन्थे, साँझ
अब सँगै खाना पकाइन्छ कि?
ए ल हस्।
पर्थ्यो, हमेसालाई घर फर्किन्थे।
एकचोटि आफ्नो लागि ताली बजाइदिनु, किनभने आजकल आफ्नै कुरा त आफैले सुनिँदैन, अरूको कुरा सुन्न आउनुभएको छ। त्यसको लागि धेरै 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 धन्यवाद।
अरे कहना क्या चाहते हो?
नेपाली हामी
रहौला कहाँ,
नेपालै नरहे।
नेपाली नरहे, उचाइ हाम्रो झुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे, हिमालै नरहे।
ल यो अब हाम्रो खानाको समय भइसक्यो। हाम्रो कीर्तन दाईलाई त डबल बधाई, खाना पनि सुरुमा, प्राइज पनि सुरुमा। दाई त तपाईँ के फर्स्टै हुन जन्मिनु भएको जिन्दगीमा?
कैसा लगा मेरा मजाक?
शुभ भोजन हजुरलाई पनि, एकदमै बास्ना आयो। अनि यताको टोलीलाई पनि शुभ भोजन, राम्ररी खानुहोस्। अनि निरजजीको व्यस्तता चाहिँ खाजाको खानाको समय अति व्यस्त मान्छे, तर आफ्नो जिम्मेवारी मजाले पुरा गर्नुभएको छ है, सबैलाई दिँदै हुनुहुन्छ। अनि गुड एपेटाइट। यो मेक्सम गौडेल कहाँबाट आउनुभएको भनेको के? मेक्सम गौडेल जस्तै देखिनु हुँदो रहेछ के?
उहाँको नाम त बाबुराम भट्टराई हो।
बाबुराम भट्टराई हो, तर तपाईँ मेक्सम गौडेल जस्तै देखिनु हुँदो रहेछ। चिन्नुहुन्छ मेक्सम गौडेललाई होइन? अँ अति हँसाउँछ नि त। त्यही त। ल मजाले खानाहरू खाँदै गर्नुहोस्, खानुहोस् गरममा मस्त। हस्, भाइले मादल बजाएको सुनेर पनि मलाई यति खुसी लाग्यो कि तिमीले कहाँ सिक्यौ मादल बजाउन, कसरी सिक्यौ ल भन? युट्युब हेरेर सिक्दियौ? ल रेस्पेक्ट रेस्पेक्ट। युट्युबबाट यसरी पनि सिक्न सकिन्छ है साथी हो, यसो केही न केही चाहिँ सिक्नु पऱ्यो। ल यो भाइबाट इन्सपिरेसन लिनु पऱ्यो। ल अनि तिम्रो नाम पनि भन्नु मजाले।
मेरो नाम अमन तिवारी।
एकचोटि मैले बुझिनँ।
रोक्नु है, अमन तिवारी।
अमन तिवारी।
त्यो हड्डी फालेको पनि राख्नुपर्छ है।
ए अमन तिवारी। अनि मलाई लुकास बुढोले चाहिँ अझै त्यो मलाई बाँसुरी बजाएको चाहिँ मजाले सुन्न मन छ। अनि तपाईँ त पुरस्कारै हानिदिनु भयो अरे क्या। अनि तपाईँलाई नि गुड एपेटाइट। अनि यता को हुनुहुन्छ ल? तपाईँहरूको नाम चाहिँ फर्स्ट टाइम देखेँ। हजुरको नाम भनिदिनु, हजुरको नाम भनिदिनु।
मेरो सागर भट्ट।
सागर भट्ट।
सागर भट्ट।
गुटेन एपेटाइट, राम्ररी खानुहोस्। हजुरको भन्नु? उदिप साके। ए ल ल ल, राम्रोसँग खानुहोस्। डिस्टर्ब गरेँ तर मलाई पहिलोचोटि देखेपछि नाम चाहिँ थाहा पाइहाल्यो नि, कहीँ न कहीँ सुनेको हो कि के हो जस्तो हुन्छ नि त। मेरो कपिल। कपिल। सबैजनालाई शुभ भोजन, गुटेन एपेटाइट, श्री कृष्ण अन्न प्रसाद के के भन्नुहुन्छ सबै। कृष्णार्पण वस्तु मस्तु मस्तु। श्री कृष्ण अर्पण मस्त। ओ my God, नेपाली शब्द त्यही त अब बोलीचालीमा नबोलेपछि कति गाह्रो के। सरी खाएकै बेलामा पर्यो, तर हाम्रो तपाईँहरूले आफूले जितेको प्राइज पनि अर्को व्यक्तिलाई दिनुभयो, त्यसको चाहिँ कदर गर्न मन लाग्यो कि यत्तिकै। त्यो चाहिँ एकदमै आभार,
अब हामीले नै दिनलाई प्राइज आफूले लिन पनि मन लागेन, त्यही भएर हजुरलाई दियौँ।
एकदमै होइन, त्यो एकदमै सुनमा सुगन्धै बनाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। सरस्वती संसार। तर बुक चाहिँ अहिले कहाँ पाइन्छ त पढ्न खोज्यो भने?
मैले के 10-12वटा त ल्याएको थिएँ, अब सेयर गर्नु होला, अब यहाँ साथीहरूसँग छ होइन
हजुर सर, एकदम मजाले म त्यो पढ्छु।
है।
मलाई चाहिँ तपाईँको एउटा म सम्झाइहाल्छु, शब्द चयनलाई लिएर चाहिँ तपाईँले एउटा स्ट्याटस राख्नुभएको थियो, त्यो मैले अनुमति पनि मागेँ, अब तर तपाईँसँग चाहिँ पुग्न सकेन होइन। एउटा कार्यक्रममा शब्द चयन चाहिँ के थियो भने त्यो जेल परेको के अरे एउटा मान्छे चाहिँ जुवा तास खेलेर जेल परेछ, अनि उसलाई चाहिँ जेलबाट पछि आउँदा चाहिँ साथीले कहाँ गएको थिइस् भनेर सोधेछ, अनि उसले के जवाफ दिएछ भने श्रीकृष्ण जन्मिनु भएको ठाउँमा केही समय बसेर आउने सौभाग्य प्राप्त भयो भनेर भनेछ भने त्यो मलाई यति हो।
के के ए ए अँ सकुनी मतीमा लाग्दाखेरि।
ए अँ त्यो पनि छ अझ।
देवी मन्दिरमा खोजी मुढ जीवती धाउँछन्, घरमा घाइते माता हृदयभरि घाउ छन्, घरमा घाइते माता तनमा पनि घाउ छन्। उनी त डाइने हुन् रे पुच्छस् निर्जीव पत्थर, उनी त डाइने हुन् रे पुच्छस् निर्जीव पत्थर। अहो पुण्य गरे हेर सुजाने देवको घर, अहो पुण्य गरे हेर सुजाने देवको घर। मलाई लाग्थ्यो म निकै धनी छु, तर धेरै कमाएरै पनि सबैभन्दा गरिब छु।
हजारौँ नाममध्ये म एक नाम सम्झन्छु, गजलको सेर सेर म मोतीराम सम्झन्छु,
ए मेरो आए जस्तो छ, मेरो आए जस्तो छ, मेरो आयो कि पालो सुनिरहनु ल खिच्नु,
कसरी गर्ने,
गजलको सेर सेर म मोतीराम सम्झन्छु।
मेरै जस्तो अति तारिफ दियो।
के गर्नुपर्छ? ब्याक ब्याक गरिदिनु न।
अनि यो रेकर्ड
हाम्रो कार्य समितिमा एकजना
कुन चाहिँ रेकर्ड, कुन रेकर्ड?
त्यो रेकर्ड हो,
यस्तो साथी हुनुहुन्छ,
यो हो
यो रेकर्ड भइरहेको।
म होइन भन्नुहुन्छ, यहाँ अहिले भर्खरै आएर मलाई थाहा छ, तर उहाँलाई हाम्रो कार्य समितिको मोतीरामलाई ससम्मानसहित उहाँलाई हाम्रो कार्य समितिको मोतीराम भन्दा सायद मलाई गाली नखाउला भन्ने लागेको छ।
भइरह। उसको पाला आयो अब।
यति भन्दै उहाँलाई, हाम्रो कपिलजीलाई म यस स्टेजमा आमन्त्रित गर्दछु।
झगडा गर्ने। मोतीरामप्रति एकदम उच्च सम्मान, उहाँ जस्तो त अब सपनामा पनि हुन सकिँदैन। बाटो चाहिँ पछ्याउने कोसिस मात्रै हो, अब त्यो सफलता असफलता तपाईँहरू आफैले सुनेर बुझिदिनुहोस्। कस्तो भइरहेछ भने अहिले चाहिँ अब म सम्बोधनमा धेरै समय खर्च गर्दिनँ, हामी सबै आत्तिरहेछौँ। अहिले वर्तमान समाचारहरूसँग तपाईँहरू साक्षात्कार हुनुहुन्छ भने चाहिँ कागती खेतीमा भन्दा कागजी खेतीमा चाहिँ कृषिमा छुट्याइएको अनुदान गयो अरे कि, जो चाहिँ यथार्थमा किसान हो, ऊ बिचरा खेती किसान गर्दैमा व्यस्त छ। जसले चाहिँ कागजमा म किसान हो, कागजमा गाई पाल्यो, कागजमा बाख्रा पाल्यो, कागजमै खेती किसानी गर्यो, त्यसले चाहिँ अनुदान कुम्ल्यायो, छोराको बे व्रतबन्ध गरिरहेछ। यो हाम्रो नेपालको मात्रै होइन कि संसारका सबै देशहरूको, समुन्नत भन्ने युरोपियन अमेरिकन सबै देशहरूमा चाहिँ एग्रिकल्चर कृषिको लागि छुट्टाको रकम अनुदानहरू चाहिँ सही ठाउँमा गइरहेको छैन।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए।
त्यही सन्दर्भमा लेखेको थोरै केही गुनगुनाउँछु। कृषिको अनुदान झिकी, जसले चाहिँ फटाइ गरेर झिक्छ त्यो मान्छेले भन्दैछ अब, कृषिको अनुदान झिकी गोजीमा हाली बस्ने हो। मेरो चाहिँ रुगा लगाइरहेछ, खोकी लगाइरहेछ, अब सहनुहोस् एकछिन, नराम्रो छ। कृषिको अनुदान झिकी गोजीमा हाली बस्ने हो, कागजका पानामा मात्रै गाई बाख्रा पाली बस्ने हो। कृषिको अनुदान झिकी गोजीमा हाली बस्ने हो। अब हाम्रो नेपालको अहिलेको अवस्था सम्झौँ न कस्तो छ भनेर, सक्रिय जनशक्ति जति सबै खाडी, अब हामी यहाँभरिका सबै सक्रिय जनशक्ति नै हौँ, देशको लागि केही गर्न सक्ने जनशक्ति नै हौँ, तर हामी पनि यसरी परिस्थितिले यहाँ आउनु परेको छ। अब त्यो सम्झौँ है। अनि विदेशी सेना गुप्तचर अपराधीको अखडा, विदेशी सेना गुप्तचर अपराधीको अखडा, हाम्रो नेपालमा कहाँ अब नेपाली बस्ने हो हाम्रो नेपालमा कहाँ, अब नेपाली बस्ने हो कागजका पानामा मात्रै गाई बाख्रा पाली बस्ने हो।
पैसा ही पैसा होगा।
ल हजुरहरू लाग्नुभयो, अब लाग्न थाल्नुभएको? ए हामी त यहीँ नै छौँ, यहाँ लाग्ने होइन, गाउन चाहिँ नछोड्नु होला, साँच्चै हो।
Very nice. कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री।
कुन गर्छ साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। आफ्नो कामहरू आफ्नो ठाउँमा छ, रुचिलाई चाहिँ मर्न दिनु भएन नि त, त्यसले बाँच्न हेल्प गर्छ। चाहिँ मैले दुईटा बुक पनि लिएँ हाम्रो बेल्जियमको साहित्यकारहरूकै, उहाँहरूले बेल्जियमदेखि ल्याउनु भएको बुक, अनि यसको पैसा चाहिँ विद्यालयको विद्यार्थीहरूलाई जान्छ अरे। त्यो किताबको लागि पनि धेरै धन्यवाद। खै त हाँस्दिनु न, सबै स्याहार देख्ने भयो नि। जस हाम्रो यो ग्याङले चाहिँ एकदमै धेरै हेल्प गर्नुभयो दुईजनाले, अनि ल तपाईँले पनि हेल्प नै गर्नुभयो, किनभने सँगै बस्नुभएको थियो अरे कि, हजुर बसेकै भरमा हेल्प गर्नुभयो अरे कि, गर्नुभयो होला नि त बिचबिचमा समाइदिने हो। ल धेरै धन्यवाद, ल राम्रोसँग जानुहोस्, शुभ यात्रा है त। सो आज चाहिँ हामीले हाम्रो कार्यक्रम एकदम भव्य रूपमा, एकदम अपेक्षा राखे भन्दा पनि धेरै राम्रोसँग, अनि उपस्थिति पनि धेरै राम्रो थियो।
म त बिजी भएँ नि त, उता चिया भन्यो यता भन्यो, मान्छेहरूसँग कुरा गर्नुतिर लागि म धेरै।
तर हामीले सोचे अनुसार भन्दा पनि एकदम उत्साहजनक राम्रो कार्यक्रम भयो। धेरै मान्छेहरू कति ठाउँबाट आइदिनु भयो आफ्नो रचनाहरू सुनाउनको लागि है। अनि मेन कुरा चाहिँ चुनौतीपूर्ण पनि थियो है। अब धेरै मान्छेहरू एकै ठाउँमा सँगसँगै कार्यक्रम अब एउटा योजनामा लानु चाहिँ चुनौतीपूर्ण पनि थियो, तर जे होस् धेरै रमाइलो भयो आज चाहिँ। अनि यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू जति पनि त्यहाँ उपस्थित भएर आफ्नो रचनासहित अथवा सुन्नको लागि, अनि धेरैले मलाई भिडियोहरू लिनमा पनि धेरै हेल्प गर्नुभएको छ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मर्निङ। अनि स्वर चाहिँ मेरो ध्वस्त नै भइसकेछ, मस्त सुकिसकेको थिएँ हिजोसम्म चाहिँ, आज चाहिँ अलिअलि थोरै। आज चाहिँ मेरो फ्राङ्कफर्टमा पाँचौँ दिन हो अनि अन्तिम दिन हो। आज चाहिँ अब म आफू बस्ने ठाउँतिर फर्किन्छु। मलाई चाहिँ हल्का स्वास्थ्यले चाहिँ थोरै च्यालेन्ज चाहिँ गरिरहेको थियो, अनि आवाजहरूदेखि लिएर रुगा खोकी त्यो भिडियोहरू लिँदा पनि भिडियो लिइरहेको छ मान्छेहरूले, अगाडि वाचन गरिराख्नु भएको छ होइन। अनि त्यसपछि अब वाचनको राम्रो राम्रो कुराहरू, त्यो साहित्यको राम्रो राम्रो कुराहरू आउने आउने बेलामा चाहिँ खोकी लाएर चाहिँ क्यामेरा छोप्ने कि खोक्ने कि हुन्छ नि, कस्तो अप्ठ्यारो कि। अनि बिचरा कतै साथीहरूको त बिचबिचमा भिडियो रोकेर म बाहिर खोक्नको लागि जानु पऱ्यो, किनभने भित्र फेरि अरूलाई डिस्टर्ब पनि हुनसक्छ नि त त्यस्तो माहौलमा। त्यस्तो पनि भयो। तर लास्टमा आएर हेर्दाखेरि चाहिँ यो सबैजनालाई समेटेको चाहिँ छु मैले। ओके, सो चिया तयार हुँदैछ होइन। चिया तयार हुँदै गर्दाखेरि चाहिँ म यो हाम्रै नेपालीले सञ्चालन गर्नुहुन्छ नि त यो होटेल होइन, अनि एकदमै राम्रो होमली इन्भाइरोमेन्ट छ होइन, हुन त होटेल आएर घरको वातावरण किन खोज्ने भन्ने होला, तर एकदम कम्फर्ट के सहज छ अनि राम्रो छ अनि रिजनेबल प्राइसमा कम्पेरिटिभली अरूभन्दा अरू ठाउँमा भन्दा पाउन सकिने सुविधाहरू पनि यहाँ राम्रो छ है। कोठाहरू पनि ठुल्ठुलो छ, त्यो साँघुरो कोठाहरू त्यस्तो छैन, ठुल्ठुलो कोठाहरू छ, ठुल्ठुलो टेबल खाटहरू होइन, अनि सबै कुराहरू छ। यो हाम्रो होटेलको नाम चाहिँ आर्ट होटेल रोबर्ट मायर हो होइन। अनि यो रोबर्ट मायर स्ट्रासे 44 मा छ, फ्राङ्कफुटको बानफबाट होइन 16 नम्बरको ट्राम स्ट्रिट स्ट्रासे बान लिएर गिडाइम भन्ने रेस्टुरेन्टतिर आयो भने आउँदै गर्दा कति नम्बर हो यो, 5 नम्बरको हाल्ट स्टेले होला स्टेसन, त्यहाँ झर्ने अनि 1-2 मिनट जस्तो हिँडेपछि यहाँ आइन्छ। यो सेन्टरमै सिचुएटेड छ कि यो ठाउँ, जहाँ जानु पऱ्यो भने एकदम इजिली एक्सेसिबल छ, पब्लिक ट्रान्सपोर्टहरूदेखि लिएर एभ्रिथिङहरू होइन। वरिपरि टन्नै रेस्टुरेन्टहरू पनि छ, ब्रेकफास्ट त यहीँ भन्यो भने यहीँ पनि गराइदिनुहुन्छ। सो जति पनि नेपालीहरू फ्राङ्कफुट आउँदै हुनुहुन्छ मजाले यो ठाउँमा आउनु होला, बस्नु होला। तपाईँहरूलाई घुम्न यहाँ फ्राङ्कफुटको बसाइ पनि एकदमै राम्रो हुन्छ।
Why, Dada? Why?
This is business.
Train आएछ कोब्लेन्स जाने अनि त्यहाँबाट डुसलडर्फ।
Da können Sie auch in die Stadt gehen. Also nutzen Sie die Treppe, wenn Sie möchten, wenn Sie schneller vom Gleis.
कस्तो भयो भने अति नै थाक्यो है।
तर
आउनु अब सरी के भयो,
सरी, हिजो त्यतिखेर नसुतेको भएदेखि आज धेरै गाह्रो हुन्थ्यो।
आज गाह्रो हुन्थ्यो।
अहिले अब टाउको चाहिँ मलाई दुखी नै रहेको छ स्टिल, तर पनि मलाई I'm feeling good भन्ने चाहिँ छ कि।
मलाई पनि नाकमुखहरूले दुःख दिएर त अहिले चाहिँ अलिक बेटर चाहिँ गरिरहेको छु ल मजाले।
तर हजुरले त्यहाँ हिजो उ गर्नुभएको थियो कि के अरे तातो पानी राख्नु थियो कि।
तर म तल झर्नै सकिनँ कि, माथि नै थियो तर मलाई मनाउनु पनि जाँगर चलेन हिजो त।
म त यस्तो भएछु कि त्यो निन्द्राले गर्दा हो कि यो सबै भएको। अस्तिको रात सुतेको भए आज केही पनि हुन्थेन।
तर तपाईँको त यहाँ फर्स्ट टाइम त तपाईँ सुत्न सक्नुहुन्छ पहिलोचोटि कहीँ नयाँ ठाउँमा जानुभयो भने।
म आफ्नै घरमा त सुत्न सक्दिनँ राम्रोसँग, एकदम समस्या छ नि मलाई।
त्यो मलाई पनि यहाँ सुरुको रात त निद्रा लाग्थेन, तर पछि पछि
तर म त हिजो त यस्तो थकाइ थियो कि हिजो त म अझै यहीँ पनि सुत्थेँ हुन्थ्यो।
भएन। अनि त्यसो तपाईँले कुन स्थान हासिल गर्नुभयो भन्नु त अघिको हाजिर जवाफमा?
केमा? हाजिर जवाबमा तपाईँको ट्रिक फलो गरेँ, तर आफूले एन्सरै थिच्नु बिर्सेछ कि।
ए अनि हाम्रो अब कीर्तन दाईले त खासमा नखाए पनि हुने हो अरे क्या अझ।
हमको ना प्लास्टिक वाला चुनौती से बढ़िया स्टील वाला चुनौती लगता है।
तिमीले थम्बनेलमा चाहिँ मेरो फोटो हाल्नु हुँदैन।
म त स्योर यो लेखै राख्छु नि म त, प्राइज नै लेखेर राख्छु नि म आफै यति खुसी भएँ।
म यति आएको छु भिडियोमा
फेरि यस्तो के एउटा खिच्न आएको जुन मिस्टेक भएको बेलामा चाहिँ मै परेको के, त्यो भिडियोमै छ अब।
एउटा मिस्टेक भएको
ल त्यो त राखिदिनु दाइको, किनभने विजेताको त जितेकै राख्नु पऱ्यो नि।
है, विजेता के लक हो कि
ए अनि त्यो मिस्टेक भएको आएदेखि
मैले सुरुमा 7-8वटा जो जसको खिचेँ सबैको मिस्टेक, अनि पछि जीवासको म पनौती हो क्या अरे।
मैले तिमीले रहेछ मिस्टेक मिलाएर बुझाउनु।